चाहिँ पिएफको काण्डमा जसरी मालिकलाई यसपालि यो आन्दोलनको चापले गर्दामा, प्रेसरले गर्दामा जसरी आन्दोलनलाई एरेस्ट गरेको छ, यो दार्जिलिङ तराई डुवर्सको इतिहासमा यो सेकेन्ड टाइम मात्रै भएको यस्तो इतिहास। पहिला सिपिएमको टाइममा एकपल्ट भएको थियो अरे डुवर्सको एउटा बगानको, र अहिले चाहिँ हाम्रो लङ्भ्यू बगानको मालिकलाई यस्तो गरेको छ। र यो चाहिँ एउटा हेर्नुहोस् श्रमिक आन्दोलनको एउटा ठुलो खुड्किलो हो। अहिले जब श्रमिक आन्दोलन यस्तो हाम्रो हेर्नुहोस् मिनिमम वेज, पर्जापट्टा विषयमा ज्वलन्त इस्युहरू हुँदा पनि हाम्रो श्रमिकहरू अहिले बुरबुराएका छैनन्, श्रमिकहरू अहिले एक छैनन्। त्यति बेला श्रमिक आन्दोलनको एकताले साँच्ची नै ठुलोभन्दा ठुलो यो जोस दिएको हो श्रमिक आन्दोलनलाई। श्रमिक आन्दोलनलाई त्यही कारण बधाई दिनुपर्छ हामीले यो श्रमिक आन्दोलनलाई। अनि जुन चाहिँ आज यो बेल दिएको छैन, 7 तारिकसम्म पुलिस कस्टडीमा राखिएको छ, यो त हुनु नै थियो हेर्नुहोस्, किनभने अपराध गरेको हो, अपराधको हिसाबमा यो गर्नु नै पर्ने थियो। आज हाम्रो यो डिमान्ड पनि त्यही गरेका थियौँ हामीले कि हाम्रो पिएफको पैसा चाहिँ हाल्नुपर्छ, पिएफको पैसा गएपछि उहाँलाई जेसुकै गर्नुहोस् तपाईँहरू, अन्त हाम्रो कमान राम्रो चल्नुपर्छ। अब यो रह्यो पिएफको कुरा। यो सँगसँगै अब हेर्नुहोस् यो कमानमा चाहिँ पिएफको झमेला इपिएफओले हेर्छ, अनि ग्रेचुटी एरियरहरूको कुरा चाहिँ फेरि लेबर डिपार्टमेन्टले हेर्छ। अब यो इपिएफओले त लु केस गर्यो, उस गरेर श्रमिकको हितमा 2 करोड पैसा पनि आएको कुरा हामीले सुन्यौँ। त्यसपछि अब 1 करोड 32 लाख जो उब्रेको जुन चाहिँ करोड छ, पैसा छ, त्यो पनि 2 हप्तामा दिनुपर्छ भन्ने सुप्रिम कोर्टको भर्डिक्ट पनि सुन्यौँ। अब त्यो सँगसँगै अब लेबर डिपार्टमेन्ट चुप्पा लागेर बस्नु भइरहेको छ। अहिले फेरि लेबर डिपार्टमेन्ट चाहिँ पिएफ अफिसले काम गर्दैछ, लु हामी पनि लु अहिले अलिकति चुप्पा लागेर बसिदियौँ भइहाल्छ भनेर सोचिराख्नु भएको छ। अब पिएफ डिपार्टमेन्टले पहिलाको जस्तै काम गरेर हुँदैन, अलिक फास्ट एन्ड ट्र्याक काम गर्नुपर्छ। हामी अब पिएफ लेबर डिपार्टमेन्टलाई भन्न चाहन्छौँ कि ग्रेचुटीको पैसा, एरियरको पैसा, एलटिआरको पैसा गरेर चाहिँ तपाईँहरूले अब छिटोभन्दा छिटो यसको बारेमा राम्रो कारवाही गर्नुपर्छ। र मालिकको खल्तीबाट चाहिँ श्रमिकहरूको, रिटायर्ड श्रमिकहरू जो 76जना रिटायर्ड वर्कर्सहरू मध्ये चाहिँ 25जना वर्करहरू जो बिति पनि सकेका छन्, उहाँहरूको बितेको उहाँको घरको परिवारले, उहाँ मरिसकेका हाम्रो श्रमिकहरू घरको परिवारले चाहिँ ग्रेचुटीको पैसा पर्खिरहेका छन्। अब उहाँ मरिसकेका मान्छेहरूले पनि अब ग्रेचुटीको पैसा चाहिँ पाउनुपर्छ, श्रमिकहरूले पनि ग्रेचुटीको पैसा, एलटीको पैसा अझै पाउनुपर्छ। अब लेबर डिपार्टमेन्टलाई झकझगाउने समय आएको छ। स्पष्ट रूपमा यो भन्दाखेरि टोटल पिएफको पैसा चाहिँ टोटल गरेर चाहिँ मोटामोटी 12 करोडको छेउछाउको हो। त्यो चाहिँ तपाईँको मालिकको हिस्सा र श्रमिकको हिस्सा दुइटा गरेर हो। तर मालिकको हिस्साको चाहिँ अब हाइकोर्टले अर्डर गरेको छ, मालिकले दिनुपर्ने हिस्सा चाहिँ अब इपिएफ अफिसले चाहिँ आफै उता सल्लाह गरेर इन्स्टलमेन्टमा हुन्छ, के के गरेर हुन्छ, उहाँहरूले सल्लाह गरेर गर्नु भनेको छ। तर श्रमिकहरूको जुन चाहिँ हिस्सा छ त्यो टोटल हिस्सा चाहिँ मोटामोटी पिएफ अफिसले जुन चाहिँ हिसाब दिनुभएको छ 3 करोड 32,41,736 रुपियाँ, 3,32,41,736 रुपिस। यसमा चाहिँ 2 करोडको डिमान्ड ड्राफ्ट अघि डिपोजिट गर्नुभएको रहेछ र भर्खर पिएफ कमिसनरले गट it भनेर हामीलाई एउटा दिनुभएको छ कि पैसा उहाँहरूले पाउनुभयो भन्ने एउटा सिग्नल दिनुभएको छ। अब त्यो पैसा चाहिँ पिएफ अफिसमा जम्मा भएको छ। अनि रहेको 1 करोड 32 लाख चाहिँ अब उहाँहरूले 2 हप्तामा दिनुपर्ने कोर्टको भर्डिक्ट आएको छ, हाइकोर्टको भर्डिक्ट आएको छ, अब 2 हप्तामा दिनुपर्ने भयो। तर एउटा समस्या के छ हेर्नुहोस् यहाँनिर, अब पिएफ अफिसमा चाहिँ पैसा आयो तर श्रमिकको खातामा आएको छैन, किनभने अफिसबाट चाहिँ अब हिसाब किताबको हाम्रो डेटा सिट, एटेन्डेन्स सिटको, इम्प्लोइजहरूको जुन चाहिँ सिट हुन्छ त्यसको हिसाब किताब दिएको छैन। भनेपछि श्रमिकहरूको एकजना प्रत्येक श्रमिकले कति पिएफ पाउनु पर्ने हो यसको हिसाब किताब अफिसबाट दिएको छैन। त्यही कारण चाहिँ म्यानेजमेन्ट लेभलमा पनि करप्सन, एपी सिंहले हामीले बारम्बार म्यानेजरलाई पनि भन्दाखेरि म्यानेजर उहिलेदेखिको नदिएको हो, अब चाहिँ यो काम गरेको छैन। अब चाहिँ भनेपछि उहाँहरूले यो काम छिटोभन्दा छिटो गरेको हुनुपर्छ। अनि हाम्रो ग्राउन्ड लेभलको फ्याक्ट्री हेर्नुहोस्, इम्पोर्टेन्ट कुरा हो फ्याक्ट्री, भविष्यको निर्धारणको निम्ति चाहिँ फ्याक्ट्री चलाएकै हुनुपर्छ। हो त्यही कारण चाहिँ अब हाम्रो आन्दोलनको नयाँ मोड के हुनेछ, हामी अब गएर सल्लाह गर्नेछौँ। हाम्रो भोलि सल्लाह छ, सल्लाह गरेपछि हामी भन्नेछौँ अब लेबर डिपार्टमेन्टलाई अफिस फ्याक्ट्री चाहिँ खोल्नुपर्छ। हाम्रो नेक्स्ट मुद्दा यो रहन्छ र पिएफ अफिसले छिटोभन्दा छिटो मालिकले दिनुपर्ने भाग पनि छिटोभन्दा छिटो मालिकको गोजीबाट चाहिँ खोसेर ल्याउनुपर्छ भन्ने हाम्रो आह्वान छ। आज 99 दिन पुग्यो, भोलि 100 दिन पुग्छ। हाम्रो गणतान्त्रिक आन्दोलन हो, गणतन्त्र भनेको सबैजना मान्छेको डिसिजन र सल्लाह वा सुझाव महत्त्व त्यस्तिकै महत्त्वपूर्ण रहन्छ। त्यसै कारण हामी गएर पहिला शाखासँग मिटिङ गर्नेछौँ। शाखासँग मिटिङ गरेर भोलि हाम्रो सबै वर्करहरू भेला हुँदैछ। भेला भएपछि हामी सबको वर्करहरूसँग सल्लाह गरेर आउँदो दिनको हाम्रो रूपरेखा के हुनेछ हामी त्यसरी सल्लाह गर्नेछौँ। भोलि पर्सितिर हामी यसको तपाईँहरूलाई भनिहाल्नेछौँ। मेरो सुमेन्द्र तामाङ हो, म हिल प्लान्टेसन इम्प्लोइज युनियनको जेनरल सेक्रेटरी।
र लास्ट डेटमा 26 तारिक यहाँनिर प्रडक्सन भएको थियो ओनर अफ लङ्भ्यू टी गार्डन गोबिन गर्गको। र आज चाहिँ बेल हियरिङ थियो उहाँको। र बेल हियरिङमा चाहिँ के के कुरा खुलस्त आयो भन्दाखेरि उहाँहरूले आज नै हाइकोर्टमा चाहिँ एउटा पिटिसन, रिट पिटिसन हाल्नु भएको थिएछ। र त्यो रिट पिटिसन मार्फत चाहिँ उहाँहरूले चाहिँ कम्पनीले चाहिँ के जनाएको छ भन्दाखेरि चाहिँ 3 करोड 32 लाख 41 लाख यो इम्प्लोइज कन्ट्रिब्युसन, वर्करको कन्ट्रिब्युसनबाट चाहिँ 2 करोड चाहिँ हामीले चाहिँ डिमान्ड ड्राफ्ट सबमिट गरिसक्यौँ भनेको छ। र यसमा पिएफको जो लयर छ, उहाँले पनि यसमा कुनै अपोज गर्नु भएको छैन। मतलब यसको मतलब डिमान्ड ड्राफ्ट उयो भइसक्यो, इपिएफओ अफिसमा यसको डिपोजिट भइसक्यो। र अर्को के भन्नुभएको छ भने जुन चाहिँ रल अमाउन्ट छ 1,32,000, 32,42,000, यो चाहिँ विदिन 2 विक्स, आजदेखिको उता 2 हप्ताभित्रमा चाहिँ यो पनि पेमेन्ट गर्नुपर्छ भनेर हाइकोर्टले एउटा अर्डर आएको छ। र त्यो हाइकोर्टबाट त्यो अर्डर आएर हामीलाई 2 करोड अकाउन्टमा, पिएफ अकाउन्टमा त्यहाँनिर जम्मा भए तापनि यहाँनिर कोर्टबाट चाहिँ वर्करहरूको पक्षबाट म स्वयं यहाँनिर डिफ्याक्टो कम्प्लेनेन्ट भएर प्रेजेन्ट भएको थिएँ र इपिएफओबाट पब्लिक प्रोसिक्युटर हुनुहुन्थ्यो। र यहाँनिर बेल पिटिसन हियरिङ भइसकेपछि यो केसमा चाहिँ 7 दिनको लागि जुडिसियल कस्टडीको लागि उहाँलाई अर्डर भएको छ, बेल चाहिँ रिजेक्ट भएको छ। र यहाँ आउनुमा के पनि जान्नमा आयो भन्दाखेरि अझै एउटा अर्को केसेस छ, एउटा 118/26 एउटा केस छ, जो चाहिँ एकजना लङ्भ्यू टी गार्डनकै वर्करले गर्नुभएको छ। उहाँको बाबाको रिटायरमेन्ट भइसकेपछि पछाडि पिएफ ग्रेच्युटी पाएन भनेर उहाँले इन्डिपेन्डेन्ट सेपरेट केस गर्नुभएको छ। र त्यो केसको पनि आज यहाँनिर बेल पिटिसन हियरिङ थियो र त्यो केसमा पनि 3 दिनको लागि चाहिँ पुलिस कस्टडीको अर्डर भएको छ, यहाँबाट बेल पिटिसन रिजेक्ट भएको छ। र एउटाको डेट छ यहाँनिर 3 तारिक र अर्कोको चाहिँ 7 तारिक, 7 अगस्त र 3 अगस्त नेक्स्ट डेट परेको छ। हजुर, 3 तारिकसम्म पुलिस कस्टडीमा हुन्छ, त्यहाँदेखि उता ऊ जुडिसियल कस्टडीमा हुन्छ। अर्को चाहिँ किनभने 7 तारिकसम्म चाहिँ जेसी छ, जुडिसियल कस्टडी छ अर्डर। अब तपाईँको 1,32,41,000 छ। यो चाहिँ तपाईँको खालि वर्कर्सहरूबाट काटेको सेयर मात्रै हो। यो चाहिँ तपाईँको जुन चाहिँ मालिकले पनि दिनुपर्ने एउटा कन्ट्रिब्युसन हुन्छ 12% गरेर, त्यो चाहिँ होइन। यो चाहिँ खालि श्रमिककोबाट काटिएको पैसा जो चाहिँ उसले खाएर भागिरहेको थियो भनौँ, एप्रोप्रिएट गरिरहेको थियो, त्यो अमाउन्टको चाहिँ 2 करोड चाहिँ हालेको, अझै 1,32,41,000 चाहिँ बाँकी छ। मेरो नाम अनुपा तामाङ हो र म केही समयदेखि यहाँनिर लङ्भ्यू टी गार्डनमै एज अ ट्रेड युनियनिस्ट अनि लिगल एडभाइजरको रूपमा यहाँनिर कार्यरत छु।